आज म तपाईहरुलाई चाहिँ average number of people surveyed कसरी निकाल्ने भन्दा पनि यो जति पनि वार्षिक समीक्षामा बनाउने रिपोर्टहरू छन् यो रिपोर्टहरू कसरी निकाल्ने भनेर सबै रिपोर्टहरूलाई म सकेसम्म भिडियोमा अटेसम्म सबै रिपोर्टहरू निकालेर म तपाईलाई देखाउँछु। यो पेजले के मागेको छ भने हामीले खोपमा वर्षभरिमा लगाएको संख्याको औसत संख्या, ओआरसीबाट दिएको सेवाको बिरामीको औसत संख्या र स्वयंसेविकाले दिएको सेवाको वर्षभरिको औसत संख्या average number of people surveyed भनेर मागेको छ। यसको निकाल्नलाई हामी पहिले के गर्नु पर्यो, DHS2 मा जानु पर्यो। DHS2 मा लगइन गर्ने, त्यसपछि ड्यासबोर्डमा जाने, ड्यासबोर्डमा गइसकेपछि यो 9 डट मेनुमा क्लिक गर्ने, यो डाटा भिजुअलाइजरमा क्लिक गर्ने, त्यसपछि अब हामीलाई डाटा चाहियो, डाटा निकाल्नलाई हामी डाटामा क्लिक गर्ने र डाटामा एउटा भन्नुपर्ने तपाईँले के छ भने यो डाटा टाइप छ, यो डाटा टाइपमा मुनिपट्टि अल टाइप भनेको छ। यो अल टाइपमा क्लिक गर्यो भने चाहिँ तलपट्टि धेरै खुल्छ, यसको मिनिङहरू छ। यो इन्डिकेटर भनेको चाहिँ टार्गेट पपुलेसन राखेर क्यालकुलेसन गरेको भनेको प्रतिशतमा निकालेको, पर लाखमा निकालेको क्यालकुलेटेड डाटा चाहिँ इन्डिकेटरबाट आउँछ। डाटा एलिमेन्ट चाहिँ हामी जस्तो टाइप गरिरहेको थियौँ त्यस्तै डाटा नम्बरमा चाहिँ एलिमेन्टबाट आउँछ। डाटा सेटमा चाहिँ रिपोर्टिङ स्ट्याटस र सर्भिस अभाइबिलिटी डाटा सेटका कुराहरू चाहिँ डाटा सेटबाट आउँछ। यो तिनवटा जान्नै पर्ने कुरा हो, योभन्दा भनेको खासै आवश्यक पर्दैन है। अल टाइपमा गऱ्यो भने चाहिँ सबै डाटाहरू आउँछ, अल टाइपबाट चाहिँ सबै आउँछ, कुनै पनि बाँकी रहँदैन। इन्डिकेटरमा गऱ्यो भने चाहिँ क्यालकुलेसन गरेको डाटा मात्रै आउँछ, एलिमेन्टमा गयो भने चाहिँ नम्बरको मात्रै आउँछ, सेटमा गयो भने सेटको मात्रै आउँछ। हामी सुरुमा अलकै गरौँ है त, अलबाट सबै आउँछ भने चाहिँ अलबाटै गरौँ। अलबाट हामीले खोज्न गाह्रो भयो झ्याउ लाग्यो भने हामी चाहिँ विशेषभित्र गएर खोज्न पनि सक्छौँ। सुरुमा अलमै गरौँ है त। अल ठिकै छ। हामीलाई चाहिएको हो AVERAGE average number of people survey के को हामीलाई चाहिएको एउटा PSURC को हो, त्यसपछि अर्को SPHC को हो, अर्को इम्युनाइजेसन क्लिनिकको हो। यो average number of people surveyed from immunization clinic double click गरौँ, यतापट्टि गयो। FCHC को डबल क्लिक गरौँ, यतापट्टि गयो। र PSURC को पनि डबल क्लिक गरौँ, यतापट्टि गयो। राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग पढ्नुहोस्। तपाईँले पढ्यो भने बुझिन्छ, नत्र बुझिँदैन। मैले क्लिक गरेको भरमा तपाईँले बुझ्न गाह्रो हुन्छ है। यो राम्रोसँग पुरै पढ्नुभयो भने बल्ल बुझ्नुहुन्छ। अहिले अपडेट गऱ्यो भने के आउँछ, डाटा आउँछ। डाटा कहिलेको आयो, 2082 र 83 आयो। अब हामीले के गर्नु पर्यो, कहिले चाहिएको हामीले 2079-80 को चाहियो, 80-81 को चाहियो, 81-82 को, तिनवटा आर्थिक वर्षको चाहिएको छ। अब हामीले तिनवटा आर्थिक वर्ष निकाल्नलाई पिरियडमा जाने र पिरियडलाई चेन्ज गर्ने, तिनवटा आर्थिक वर्ष चुज गर्नु पर्यो। पिरियडमा क्लिक गर्ने, फिक्स पिरियडमा आउने, फिक्स पिरियडमा क्लिक गरेपछि मन्थली आउँछ। यो मन्थलीले छोड्दैन, यो मन्थली उतापट्टि छेउतिर क्लिक गर्यो, यो एरोमा क्लिक गर्यो भने चाहिँ अरू खुल्छ। तल हामीले के चाहियो, आर्थिक वर्ष अनुसार आर्थिक वर्षको निकाल्नलाई हामीले फाइनेन्सियल इयर स्टार्ट अप्रिलमा क्लिक गर्यो भने आर्थिक वर्ष अनुसारको डाटा आउँछ। यसमा क्लिक गर्ने, सबै आर्थिक वर्ष खुल्यो। अब कुन आर्थिक वर्ष चाहियो त्यो आर्थिक वर्ष चुज गर्ने। हामीलाई चाहिएको 79-80 को, 80-81 को, 81-82 को, तिनवटा चाहियो होइन। के गर्नु पर्यो, 79-80 डबल क्लिक, 80-81 डबल क्लिक, 81-82 डबल क्लिक गर्यो भने तिनवटा आर्थिक वर्ष यहाँ आयो। This financial year भनेको चाहिँ जुन चलेको छ त्यसको देखाउँछ। यसलाई यता फालिदिनु, डबल क्लिक गरेर यो हरायो। अपडेट गरौँ, आयो। तिनटै वर्षको डाटा यहाँ आयो। अब यसलाई कपी गरेर पनि तपाईँ यहाँ दिएर राख्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ एडिट गरेर राइट क्लिक गरेर एडिट गरेर जस्ता तसै टाइप पनि गर्न सक्नुहुन्छ, कपी पनि गर्न सक्नुहुन्छ। टाइप गर्दा पनि हुन्छ, कपी गरेर ल्याएर हाल्दा पनि हुन्छ, जुन सजिलो लाग्छ त्यो गर्ने होला है। अर्को के मागेको छ हामीलाई, यसले काटिदिउँ। त्यसपछि अब हामीलाई चाहियो खोपको इम्युनाइजेसनको कभरेज। इम्युनाइजेसन कभरेजलाई BCG देखि लिएर TD सेकेन्डसम्म चाहियो है। अब यसको लागि हामी के गर्नु पर्यो, यहाँ जाऊँ, फेरि डाटामा जाऊँ। डाटामा गएर यो पुरानोलाई सबै यता फालिदिउँ, यसले झुकाउँछ पछि सबैलाई क्लिक यता फालिदिउँ। अब के को निकाल्नु पर्यो हामीले, खोपको। खोपको लागि हामी खोपमै जाउँ। अब अल टाइपमा नजाउँ, खोपमै जाउँ। अल टाइपबाट हामी इन्डिकेटरमा जाउँ। इन्डिकेटरबाट क्यालकुलेसन गरेको डाटा आउँछ हो। त्यसपछि यो मुनिपट्टि इन्डिकेटर ग्रुप भन्ने छ, इन्डिकेटर ग्रुपको अल ग्रुप आएको छ। यसमा चाहिँ हामीले सबै पेजहरू पाउँछौँ। त्योभन्दा अझ फोकस के गरौँ हामी इन्डिकेटरको मुनिपट्टि अझ यो अल ग्रुपमा, यो अल ग्रुपको यो एरोमा अथवा यसमा क्लिक गऱ्यो भने सर तल खुल्छ। खुल्दै खुल्दै गएपछि हामी के चाहिएको, हामीलाई खोपको इम्युनाइजेसन चाहिएको। इम्युनाइजेसन 6 नम्बरमा छ। इम्युनाइजेसनमा क्लिक गऱ्यो भने खोपको मात्रै डाटा यहाँ आउँछ, खोपको मात्रै डाटा आयो। यसमा पनि अब हामीलाई के चाहियो, सर्च गर्ने। हामीले पहिला BCG चाहियो होइन, BCG को कभरेज, BCG को कभरेज होइन, percent of children under 1 year immunize with BCG, यसलाई यता पठाउँ। अब हामीलाई चाहियो DPT, पहिलो DPT हो, DPT first आयो होइन, चिल्ड्रेन अन्डर 1 year immunization with DPT first आयो, क्लिक गरौँ। सेकेन्ड आयो, सेकेन्ड आएन, सेकेन्ड त आउँदैन। सेकेन्डलाई के गर्नु पर्यो हामीले रोटालाई सेकेन्ड मान्नुपर्छ। अब के गर्नु पर्यो, रोटा हाल्नु पर्यो यहाँ। Second OPV second, PCV second, DPT second यहाँ देखाउँदैन, हामीले रोटालाई मान्ने, रोटा सेकेन्ड होइन। रोटा सेकेन्डलाई क्लिक गऱ्यो, यता पठायो है। त्यसपछि अब डिपिटी थर्ड चाहियो होइन, डिपिटी थर्ड चाहियो हामीलाई, डिपिटी थर्ड, यस डिपिटी थर्डलाई डबल क्लिक गर्यो, यता पठायो। अब त्यसै गरी हामीलाई के चाहियो, पिसिभी, पिसिभी होइन, पिसिभीको पहिलो, पिसिभी पहिलो, पिसिभी दोस्रो कसलाई मान्ने हामीले, रोटा सेकेन्डलाई मान्ने है। पिसिभी थर्ड डबल क्लिक गरेर पठायो। अब हामीले कुन चाहियो, पिसिभी पछि कुन चाहिएको छ यता, पिसिभी 1 2 3 होइन, पिसिभी 2 चाहिँ रोटा सेकेन्डलाई मान्ने हामीले है। त्यसपछि पिसिभी थर्ड हो। अब JE MR first second TCV चाहियो होइन, जेई टाइप गऱ्यो, क्लिक होइन। त्यसपछि एमआर हानेर आउँदैन, मिजल्स हान्नुपर्छ, MEASLS measles हान्नुपर्छ है। मिजल्स पहिलो दोस्रो होइन, पहिलो दोस्रो। त्यसपछि टिडी के गर्नु पऱ्यो, टिडी चाहिँ हामीलाई 2 र 2 प्लसको चाहिएको, 2 र 2 प्लसको होइन, यो भयो। अब अपडेट यसरी गरेर डाटा आयो, आएन। किन आएन, किन आएन थाहा छ? मैले पाचक स्वास्थ्य चौकी चुज गरेको छु, पाचक एसपिएन हालेको छु भनेको स्वास्थ्य चौकीबाट कहिले पनि डाटाहरू आउँदैन। किन आउँदैन भने स्वास्थ्य चौकीको टार्गेट पपुलेसन हुँदैन। त्यस कारण हामीले के गर्नु पऱ्यो, अर्गनाइजेसन युनिटमा गएर स्वास्थ्य चौकीको सट्टामा हामीले ओडालाई चुज गर्यो, ओडाको टार्गेट पपुलेसन हुन्छ, त्यस कारणले ओडाको चुज गऱ्यो भने मात्रै डाटा आउँछ। ओडा हालेपछि आयो नि होइन, सर सबै आयो। अब तपाईँले हेर्न गाह्रो लाग्यो भने यसलाई चाहिँ पिरियडलाई जुरुक्क उठाएर माथि कोलममा लैजाने, यो डाटालाई जुरुक्क उठाएर तलपट्टिको रोमा ल्याउने, अपडेट गरिदियो भने यस्तोमा पनि आउँछ। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। यसलाई अब टाइप गरेर पनि भयो, कपी गरेर भयो, तपाईँको इच्छा है। अब खोपको भयो, त्यसपछि यो तपाईँ निकालिहाल्नुहुन्छ। ड्रप आउट पनि जस्ताको तस्तै निकाल्न सकिन्छ। के गर्ने, ड्रप आउटको लागि चाहिँ डाटामा जाने हो। यहाँ पुरानोलाई सबै यता फालिदिउँ, अहिले नफाल्दा ठिकै छ, यहीँ छ। अनि अल टाइपमा बाट इन्डिकेटरमा जाने, इन्डिकेटरबाट तल केमा जाने, ग्रुपको इम्युनाइजेसनमा जाने। अब सर्च गर्ने ड्रप आउट, DROP drop होइन। चाहिएको ड्रप आउट चारवटा छ, चारवटा चाहियो हामीलाई, चारवटै छ, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ। यो सबैलाई टुई टुई यसरी सबै ड्रप आउट छ है। कुन कुन चाहियो सबै ड्रप आउट, ड्रप आउट पनि आयो, डाटाहरू आयो होइन। यो चाहिएको ड्रप आउट डाटा पनि आयो। यसै गरी तपाईँले निकाल्न नसक्ने फेरि म भन्छु है, निकाल्न नसक्ने अलिक गाह्रो छ, यो आउँछ, तपाईँले सकिहाल्नुहुन्छ। भ्याक्सिनको वेस्टेज तपाईँले के गर्नु पऱ्यो, वेस्टेज रेटको लागि चाहिँ डाटामा जाने, इन्डिकेटरमा जाने, अल ग्रुपलाई चाहिँ इम्युनाइजेसनमा जाने होइन। अनि यहाँ वेस्टेज हान्ने, WAST wastage होइन, यो वेस्टेज बिसीदेखि लिएर पिसिभी टिडीसम्म सबै वेस्टेज सबै यहाँ आउँछ है। यो सबैलाई यता पठाएर तपाईँले के गर्न सक्नुहुन्छ, यो पनि निकाल्न सक्नुहुन्छ हो। वेस्टेज रेट पनि सबैको आयो है, सबै आयो, सबैको आयो। यसरी तपाईँले यसलाई टाइप गर्न सक्नुभयो, कपी गर्न सक्नुभयो। तपाईँको हिसाब मैले भिडियो लामो हुन्छ सबै गर्दैन है।